Welcome to my Yonjan vlog. माछा ऊ कत्रो माछा यार, बडो माछा मार्नुपर्छ कि। ऊ सानो सानो माछा नि रहेछ। लोटियो भने फेरि सिधै तल होइन माथि पुग्छ। कस्तो दामी छ यार भ्युज। घाम लाग्यो भने त यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। समुद्रको किनारमा छ विथ this सुन्दरी परी। ए आमामामा, ओहो ओहो। ल साथीहरू हामी आयो है त। यो ठाउँको नाम हो बोका, नामै बोका छ। ए सही रहेछ है यहाँको यो ढुङ्गा, हेर न यस्तो हुने रहेछ यार।
अझै खसा।
ए झिल्के आयो समुद्रमा। हेलो गाइज, सबैजनालाई नमस्ते, welcome back to Yonjan ब्लगमा सबैजनालाई स्वागत छ है त। सो आज फेरि नयाँ दिन नयाँ ब्लगको सुरुवात होइन लिएर आएको छु। त्यही हो, अहिले चाहिँ म स्यान्टोस भन्ने ठाउँमा छु होइन। यो चाहिँ ट्रेन स्टेसन हो। अब यहाँ चाहिँ हामी ट्रेन कुर्दैछौँ अहिले, सन्ध्या र म होइन गाइजहरू। ट्रेन चाहिँ अब आउनु लाग्छ। अनि त्यही हो, हिजो चाहिँ त्यस्तै भयो, मस्त घाम लाग्थ्यो, आज यस्तो छ बादल। स्याड डे अलि भनौँ बिच जानको लागि। त्यही हो, हाम्रो हिजो बिच जाने प्लान थियो। अनि हिजो कतिजनाले हेरिसक्नुभयो होला भ्लग, कानै खायो, कतिजनाले हेरिसक्नुभयो होला हिजोको भ्लग। पुरै ब्ल्याक आउट डे थियो। अनि त्यही हो, बत्ती गएर हामी त्यहाँ ट्रेन सेन नचलेर हिजो कहीँ जान नि पाएन। सो आज जाँदैछौँ, मौसम यस्तो खराब छ है गाइजहरू, हेरौँ के हुन्छ। बिच जाँदैछौँ, ट्रेन नि ठ्याक्कै आयो। सन्ध्या यहाँ चाहिँ। ल हामी ट्रेनमा छिर्दैछौँ। ल साथीहरू हामी चाहिँ ट्रेनमा छौँ। यहाँ हेर हाँस, सन्ध्याले यहाँ म्याप हेर्दैछ कि हामी कहाँ झर्ने हो भनेर।
होइन, सन्तोष
हामी झर्ने भनेको उयो क्यासियस भन्नेमा हो झर्ने।
सन्तोष अमारो
यहाँ मान्छेहरू टन्नै छ। यो चाहिँ यहाँको ट्रेन हो, लिजबनको ट्रेन, खतरा छ।
बेलेम
त्यही हो साथीहरू, अब हामी त्यहाँ पुगेपछि भ्लग गर्छ। ओके ल साथीहरू हामी ओर्लियौँ है त ट्रेनबाट। यहाँ ओर्लियौँ क्यासियसमा। अब हामी यहाँबाट जान्छौँ बिच हेर्नलाई। Okay guys, stay tune, let's go. Okay साथीहरू हामी आइपुग्यो बिचमा, हेर्न सक्नुहुन्छ है त। Let's go. ढ्यान्ट्यान, कोही पनि छैन, बिच एकदम खाली छ because of this weather. Okay हेर्न सक्नुहुन्छ, सन्ध्या छ यहाँ, म यहाँ छु। बर्बाद भयो हाम्रो बिच आउने प्लान। फर्स्ट टाइम आएको बिच म झन् है, फर्स्ट टाइमै यस्तो भयो। हेर्नु त क्या दामी छ। ओए खतरा हो यार, फर्स्ट टाइम बिचमा आउने सपना पनि खतरै भयो। हिजो आएको थिएँ होइन, हिजो आउँदाखेरि अब बिच बाटोमै पावर त्यो आउट भयो कि, इलेक्ट्रिसिटी गयो नि कहाँ कहाँ, पोर्चुगल, फ्रान्स अनि यहाँ स्पेनतिर। अनि हाम्रो यो गाडी नै चलेन, ट्रेनै चलेन, त्यसपछि बर्बाद भयो। हिजो आउनु पाएन। हिजो मौसम खतरा थियो, टनक्क पुरै घाम टिलिक्क टल्केर पुरै जिउै तात्तिने गरी हिजो लागेको थियो घाम। आज अनि मौसम यस्तो छ, हेर्नुहोस्। अब के गर्ने होला गाइज, अब हामी ढले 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 बर्बाद हो। सन्ध्या
के भयो र?
के छ विचार? बिच स्विमिङ गर्ने हो?
गरस।
अब यहाँ उयो पोखरी रहेछ यो हिलो माटोमा। अब यहाँ यी खोला त यहाँ पनि रहेछ सानो। ओए माछा, ऊ त्यहाँ माछा, ऊ मैले माछा, ऊ कत्रो माछा यार, ऊ त्यहाँ ऊ देखेन
अघि नि
गाइज, माछा नि रहेछ यार। गएर बडो माछा मार्नुपर्छ कि। ऊ सानो सानो माछा नि रहेछ, जाली ल्याएर छ
तर त
नेट। बडो माछा, अब मौसम पनि खराब छ, बडो माछा मारौँ।
आऊ के आऊ, टाढो नगर।
तिम्रो यो तलको त्यो के अरे यो यसलाई के भन्छ जामा, त्यसले मारौँ। हाँ सन्ध्या, के यो ज्याकेटले यसले पनि हुन्छ, माछा मारौँ कि यसले? हो सही हुन्छ। 1 किलो माछा निकालेर घर लगेर पर पर भुटेर टक्क वाइनसँग खानुपर्छ।
उहाँ बोटहरू पनि रहेछ, तर एउटा दुइटा बोटहरू छ। यो चाहिँ ठुलो समुद्र हो ल। यो चाहिँ हामी युरोपको यता कर्नर साइडमा छौँ, एकदम छेउमा, युरोपको सबसे छेउको साइडमा हो लिस्बन। अब यो समुद्र छ नि, यो समुद्र उता पारी अर्कै कन्टिनेन्ट छ के, अर्कै देश। अब त्यही हो, मौसम खतरा भयो भए क्या मजा आउँथ्यो यार। हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ।
टाढा छैन हो, 21 मिनट देखायो।
जाऊँ न त लु, अर्को ठाउँ जाऊँ, अर्को बिचमा यसो माहौल हेर्ने आउने।
तातो हो र। त्यही त, टाढो छैन, 21 मिनट देखायो एउटा।
के छ र जिन्दगानी। 20-25 मिनटमा पुग्ने रहेछ अर्को बिच, अर्को बिच जाऊँ जाऊँ जाऊँ।
खै जति बेला पनि त्यस्तै छ।
ट्रेन कतिमा छ?
कतिको
ट्रेन हेराउनु पर्यो अनि ठ्याक्क 20-25 मिनटमा पुग्छ अरे होइन। अर्को उहाँ कुनामा छ अरे अर्को बिच। अब त्यही हो, घुम्न आएको हो, यसो हेर्ने जाने, यसो बिचको एक्सपिरियन्स गर्न त पाएन।
कासायास कासायास। त्यहाँ पनि त्यहाँबाट हेरौँ न
ओके ल
हेर्नै पर्दैन अब नेक्स्ट टाइम कतिको
ल चलो, let's go. Okay guys, हामी अहिले क्यासियसमा छौँ, आइपुग्यो है, अर्को बिच हेर्न आएको छौँ। त्यही हो, म चाहिँ ट्रेनमा एकछिन निदाएँ, ठ्याक्क निदाएर बिउजिँदा त ट्याक्कै आइपुगेको छु।
तिमीलाई भोक लाग्यो घुमेर आएर खाए पनि हुन्छ क्या। छ नि नेपाली रेस्टुरेन्ट काठमाडौँ स्टेक हाउस अरे, 5 मिनट आउनु।
छ ल। सो गाइज, अब हामी यहाँबाट बिच साइडतिर जान्छौँ। Okay guys, keep watching, let's go. यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो मलाई, चिटिक्क परेको रेस्टुरेन्टहरू टक्क बाटोमा होइन। अनि बाटो नि मार्बलले यसरी यहाँको युनिक रहेछ बाटो नि, खतरा छ, चिटिक्क परेको मजाको छ, आनन्दले सरर गीतहरू बजिरहेको छ साइडमा। अनि टक्क लाएर ठमेलको जस्तो भाइब आउँदैछ क्या है, हो कि होइन भन त, नढाँटी भन, ठमेल जस्तो भयो क्या। अब त्यो सामानहरू पनि त्यसरी नै राखेको छ नि, अलिअलि हुन्छ नि ठमेलमा त्यो कपडाहरू राख्छ नि टक्क टक्क लगाएर, सही छ। ओए कहाँ आइपुग्यो है हामी चाहिँ, यहाँबाट त अर्कै दुनियाँमा आइपुग्यो अब। यो चाहिँ अब बिच साइडको अलि नजिक आयो नि त, अनि हावा चल्यो अलि बेसरी बेसरी।
बिच साइडकै
यहाँ राजा उभिरहेछ, बाजे हजुरबा भइसक्यो होला हाम्रो त। यो कहिले कुन जमानाको राजा, हजुरबा जुजु हजुरबा कराइ हो कि। ल गाइज, ए म्युजियम हो यो, म्युजियो दा भिल्ला हो रहेछ है। के छ विचार?
घरैभित्र
बिच जानु है पहिला हेर।
जस्तो। यो हो कि
कास्टल, यहाँ कास्टल हो कि क्यास्टल के हो रहेछ।
आइसक्यो।
ओके जाउँ जाउँ जाउँ, ओइ हिँड हिँड छिटो, मार्ला फेरि ट्राफिकले। ओए अर्को बिच आयो हामी, नयाँ बिच। आज के गर्नु, ब्याड लक, घाम लाग्यो भने त यस्तो मजा आउँथ्यो, यस्तो मजा आउँथ्यो। गाइस यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ भ्यू। ओए मान्छेहरू पनि छ। मेन यो एट्र्याक्सन यहाँको यो तलको यो रहेछ क्या, भुइँ रोड, पिच रोड, मार्बल सार्बलको होइन, खतरै छ होइन। ओके अब
घर आउन
फोटो भिडियो हान्ने
पछाडि पछाडि के भयो
होइन, अगाडिबाट खिच्ने नि, पछाडिबाट त के अनुहार
पछाडि पछाडि हामी पछि के पछि आइज
ए पछि भनेको त्यसरी भन्नुपर्छ नि त।
घाउ भयो मलाई छिटो हिँड।
खैदियो मैले बोक्छु त। एउटा कफी खानु मन लाग्यो कि मलाई, कस्तो लाग्यो। भर्खर ट्रेनमा सुतेर उठेँ, कस्तो
भात दाल खान कफी भात दाल
कफी, एक कफी पिएपछि एनर्जी आउँछ नि। अनि त्यही हो, दाल भात पनि खान मन लाग्छ, झ्याम्म लगाएर गममा गम आएकोदेखि त्यही कोरेको खाना मात्रै खान्छ।
खाना।
ए आउनु मूर्ति रहेछ हो त, त्यही पिज्जा बर्गर ए दाल भात खानु मन लाग्छ।
पाए त मैले खान्थेँ कि दुई कम गफ हानेको त्यता उता खान्न। कस्तो जस दाल र भात मात्र भए नि हुन्छ मलाई, अरू केही चाहिँदैन। के छ विचार सन्ध्या? सही बाटो ल्याएँ नि मैले तिमीलाई, हेर त।
होइन त आइहाल्छ, आइहाल्छ।
ओए दामी छ त है, यहाँ हिँड त, तिम्रो मैले भिडियो खिचाइदिन्छु।
यो त अब यो बोर्डमा के भिडियो खिच्छ? ए त्यहाँ भिडियो खिच्छ होइन नि यहाँ।
भ्लगमा हो क्या, केही बोल न तिमी पनि। छ्या, भ्लगमा खालि मै मात्र बोल्ने हुन्छ, मान्छेहरूको हेर्छु है, कपालहरूको भ्लग।
ए म बोल्दिनँ, म बोल्दिनँ, म हेर्छु।
बुढीले नै उ त्यो गरेर हुन्छ, भ्लग चलाएर हुन्छ, बुढीले नै मेन्टर त्यो हुन्छ नि, लिड गरेर हुन्छ भ्लगमा।
आनन्द गरेर म भ्युज हेरेर तिमीलाई कति हेर्दैन
हाम्रो त
मौसममा हेर।
हेर त खत्तम, केही छैन।
हामी कहाँबाट आएको?
हामी आएको त उहाँबाट, उहाँ अर्को दुनियाँबाट। के के हो थाहा छैन कति ठाउँमा। यतातिर कति राम्रो चिटिक्क परेको छ घरहरू होइन, सही छ नि। कस्तो डिजाइनको त्यो नयाँ ठाउँमा आए जस्तो त्यो अर्को दुनियाँमा यो घर कस्तो राम्रो छ।
अब मैले भनेको
त्यही हो, पानी नपरोस्,
पर्दैन हो,
पानी पऱ्यो भने त बिजोग हुन्छ यार। छाता नि ल्याएको छैन होइन त, पानी नपरोस् है सन्ध्या। के छ विचार? छाता ल्याएछ?
छैन छाता
किन नल्याए त?
छाता नओढेर
उयो छाता लिएर जानुपर्छ यहाँ चाहिँ। यो त छाता गाइजहरू ओके ल, त्यही हो समुद्र आनन्द छ,
कस्तो आनन्द छ यार, आनन्दले बसेर आनन्दले फर्के हुन्छ, आनन्दले।
चिल हो।
घाम नलागे पनि the view is mesmerizing.
त्यो घामले पनि घाम पनि लाग्यो भने अझै रमाइलो हुन्थ्यो है।
ए ठिक छ, यत्रो चिसो पनि हावा आनन्दको छ।
यसो बिचमा त टक्क चुटुङ्ग डुब्न पाए पो मजा आउँछ। बोटहरू कति धेरै छ, बोटहरू उहाँ तल सबै बोटै बोट छ। तिमीले पहिला देखे समुद्र?
ओ
मेरो फर्स्ट टाइम हो। न खिच त भिडियो त्यहाँबाट, सामान त के हो यहीँबाट खिचिरह भ्लग।
कस्तो थका लागिरह,
म यहाँ एक राउन्ड बस्छु।
थाक्यो।
ल गाइस, सो आज हामी क्यासकायास के हो अरे,
खै त्यही नै होला, कास्कियास क्यासियास, खै त्यही हो, क्यासियास।
क्यासियस कास्कायास, I think क्यास्कियास भन्ने ठाउँमा छौँ। यो चाहिँ बिचले एकदम फेमस भरिपूर्ण छ यो ठाउँ। मलाई खासै भन्न आउँदैन, त्यही जुन मैले 5 क्लासमा पढाएको थिएँ एसे नेपालीमा,
पढ्यो खुबै,
एसे त्यस्तो भन्छु कि स्टार्ट गर्छु ल। हेलो सबैजनालाई नमस्ते, welcome to my Yonjan घर। आज चाहिँ हामी हालचालै भन्नुपर्दा क्यासकायास भन्ने ठाउँमा छौँ, जुन चाहिँ बिचको आधारमा भरिपूर्ण प्रसिद्ध फेमस छ। यहाँ चाहिँ हजुरहरूले बिचको फिल लिन सक्नुहुन्छ एकदम मजाले। आज घाम लागेको छैन तर नि केही छैन, हेर्नको लागि एकदम अभाइलेबल छ। गएर डुबुल्की मार्न अभाइलेबल छैन, त्यही हो, मौसमले साथ दिइरहेको छैन।
गए पनि हुँदैन, के भयो त,
अनि यहाँ हजुरहरू सिङ्गल हुनेहरू त आउँदैन आउनु, किनभने सिङ्गलको लागि एकदम आएर झन् त्यो पास्टको कुराहरूले दिमाग खान्छ तपाईँहरूको। मिङ्गल चाहिँ आउन सक्नुहुन्छ, किनभने मिङ्गलको लागि स्वस्थ स्वच्छ हावा यहाँ चलिरहेको छ सरर। अनि हजुरहरूले एकअर्काको भावना व्यक्त गरेर टक्क घुम्न सक्नुहुन्छ।
भइसक्यो, सक्यो,
मौसम पनि राम्रो छ। देख्यो मैले यसै पढेको थिएँ कि 5 क्लासमा।
भयो भयो भयो, पुग्यो। ल हिँड क्या, मान्छे थका।
ल ल जाम जाम, ओके। आइया एकछिन रेस्ट गरे हो कि हिँड्दा हिँड्दा थकाइ लाग्छ नि। ल फलो मी। ल गाइज हामी अब त्यही हो, हाँसी मजाक भइरहन्छ। ओके साथीहरू, सो हामी चाहिँ यहाँ आइपुग्यो फाइनली है त। यो चाहिँ एउटा बिच हो। सो हजुरहरूलाई म भ्युज देखाउन जाँदैछु। Ready 1 2 3 go. ढ्यान्ट्यान हेर्न सक्नुहुन्छ, यहाँ मान्छे जोडी बसेछ यसरी, अनि खतरा छ दामी। यहाँ बिस्तारै हिँड्नुपर्ने हुन्छ, लोटियो भने फेरि सिधै तल होइन माथि पुग्छ। ए कस्तो दामी छ यार भ्युज। हो ल यो ठाउँबाट हामी निस्क्यौँ है। यो ठाउँ चाहिँ लाइक कपालहरू आउने ठाउँ रहेछ। ए जोडी जोडी ठाउँ ठाउँमा बसिरहेको थियो। अनि हामी पनि यहाँ यसो हल्का भिडियो फोटो हान्यौँ, टक्क खिचेर निस्क्यौँ यहाँबाट गाइजहरू। ओके साथीहरू, हामी चाहिँ अहिले बिचको बाटोमा छौँ, किनारमा, ठ्याक्क समुद्रको किनार, बिच नभनौँ समुद्रको किनारमा छ विथ this सुन्दरी परी।
आनन्द छ।
ए आमामामा, ओहो ओहो,
नराम्रो नगर है।
खतरै हो क्या सन्ध्या त। त्यही हो, यहाँ समुद्र छ गाइज, देख्न सक्नुहुन्छ आँखै अगाडि। This is समुद्र। ओके, अनि यहाँबाट यो साइडमा नि बाटोहरू कति आनन्दको छ क्या, सफा होइन, चिटिक्क परेको। अनि धेरै मान्छे पनि छैन, नो क्राउड। अनि टक्क लाएर शान्त वातावरण के हुन्छ नि, आनन्दले माइन्ड नो स्ट्रेस, आनन्दले टक्क अहिले एकछिनमा ऊ त्यता किनारतिर गएर टक्क बस्ने हो, टक्क चिल गरेर कति आनन्द आउँछ होला। ऊ यहाँ हो कि यहाँबाट अब राइट हल्का अनि पुग्छ, कति आनन्द आउँछ होला त होइन। एकछिन सबै कुरा भुलेर टक्क लाएर आफूले आफूलाई आनन्दले रिल्याक्स। त्यही हो गाइस। सो अब हामी यहाँबाट ऊ त्यहाँ हो ठ्याक्कै 5 मिनटमा पुग्छौँ क्या हो अब त्यस्तै। ओ यो त चियाबारी आयो क्या हो। Is this चिया, चियाको बोट होइन। म त यहाँ माथि चढेँ, म त यहाँ चढेँ सन्ध्या, चढ त तिमी पनि नचढ भयो, तिमी लड्छ अहिले फेरि बर्बाद हुन्छ। खतरा छ यार, रातो रातो माटो रहेछ यार यहाँ त। हाँ भिडियो खिच त। हाँ ओए क्याक्टस, क्याक्टस कति ठुलो क्याक्टस, खिच त भिडियो त्यहाँबाट हिँड्दै भ्लग के मेरो यहाँ दर्शकहरूलाई म देखाउँछु मेरो हिँडाइ catwalk
ल ल Cat walk please do the cat walk.
Boys cat,
Boys cat walk.
तिम्रो केटीको क्याटवाक देखाएन। सिधै जाने कि यहाँ हेर्ने एकछिन थियो।
भरे पसौँला, भरे पसौँला क्या।
यो फुल तिम्रो लागि।
Thank you.
हजुर thank you. ल हेर त फालेर यस्तो यार मान्छेलाई गुण गर्दा बैगुण सम्झिन्छ अहिलेको जमानामा।
ल चाहिँदैन। बैगुनीको के कुरा गर्ने, गर्मी भयो अहिले त,
आया गर्मी चाहिँ भएको छैन तिमीले गफ दियो सन्ध्याले।
अलिक घाम अलिक बढी भयो जस्तो लाग्दैन तिमीलाई?
अब त्यो छैन के यो तिमीलाई उयो हिँडेर हिटिङ भयो के शरीर।
हो
यहाँ प्लान्टहरू कस्तो त्यो खोलातिर साइडको प्लान्टहरू हेर्नु न कस्तो अचम्म अचम्मको रहेछ कि। त्यहाँ दानो सानो पनि रहेछ यत्रो यत्रो।
ए प्लान्टे कम प्लान्ट
त्यो ठाउँै नयाँ ठाउँ भयो नि त मेरो लागि त।
त्यसलाई पनि
अनि समुद्र अब अनि यहाँको माटो बिरुवा नै फरकै ढुङ्गा माटोहरू नै हेर्नु न कस्तो, अनि अचम्म लाग्ने क्या, कहाँ रमाइलो पनि अचम्म क्या अचम्मको त्यो हुन्छ नि म्याजिक जस्तो क्या।
नो।
के गर्नु गाइज, अब हामी पुग्न लाग्यो। Okay see you, keep watching. ल साथीहरू हामी आयो है त। यो ठाउँको नाम हो बोका, नामै बोका छ, बोका दे इन्फेर्नो। ओके गाइज, नाम बोका भए नि ठाउँ चाहिँ एकदम सोलिड ट्रक छ। ढ्यान हेर्नुहोस्, खतरा छैन त। ऊ त्यहाँ गुफा देखेको थिएँ भर्खर, एउटा चरा छिरेको छ हो, यो भित्र चराको गुफा रहेछ। ओके खतरा छैन ठाउँ, नाम पो बोका हो त होइन। अर्को यहाँ छ, ओए यो पनि सही छ यार, कत्रो कत्रो ढुङ्गाहरू, खोलाहरू त पुरै गुफा जस्तो रहेछ यहाँ। पानी कति सफा हो, निलो होइन त। अब हामी यहाँबाट अगाडि बढ्छौँ है। पुरै समुद्र ठुलो ठुलो देखाएको छ यार यहाँ। ओए उ त्यो त ओए सार्क डल्फिनको पखेटा हो क्या। उ त्यो कालो कालो के हो समुद्रमा? उहाँ
कालो कालो त्यस्तै होला। त्यो जतितिर गयो त्यस्तो होइन होइन, त्यस्तो पछाडि लास्ट होइन, त्यो जति उतातिर गयो त्यतिर त्यो डार्क देख्छ होला नि त, यतिको लागि हुन्छ नि।
डल्फिनको त्यो पछाडिको के क्या होइन, त्यो कालो कालो छ के हो?
कालो कालो देख्यो।
मान्छेको टाउको त होइन।
कुन कालो कालो?
उता हेर न पानीमा।
कालो कालो होइन क्या, त्यो त त्यहाँसम्म मात्र स्विमिङ गर्न मिल्छ, this that गर्न मिल्छ, यस्तो यस्तो जानु मिल्छ, त्यस्तो त्यो उसहरू हो के।
ल ल ल ओ यहाँ क्या दामी रहेछ यार यो। ल यो भित्र जानु मिल्दैन मान्छेहरू त यहाँ।
त्यहाँ तर हाई हो सो this मिल्दैन। नो
कति राम्रो रहेछ यो पछाडिको ढुङ्गाहरू छिट्टो काटिरहेको सर्लक्क मिलेर फोटो खिच्नु पायो हुन्थ्यो यो भित्र गएर, तर नमिल्ने रहेछ। के गर्नु गाइज?
भयो सक्यो तिम्रो भिडियो छ, ल भिडियो छ भएर एउटा हातमा त्यही एउटा
अँ ओके ओके ल रेडी एक्सन let's go. ल यहाँ म भिडियो नि भ्लग नि एकैचोटि गर्दैछु, यस्तो खतरा मान्छे हो नि म। अलि राम्ररी हिँड न, क्याटवाक गरे जसरी। त्यो त भएन कि ज्याकेट नि कस्तो लरङ लरङ पारेछ। ल वाइटमा खिच्छु ल, वाइट ल हो बिस्तारै हिँड। अब यो ढुङ्गालाई छुवा, हो यो ढुङ्गालाई छुवा। ऊ झुङ्गा खस्यो, ए खतरै रहेछ।
पेज कता गयो?
ओके साथीहरू ल हामी यहाँ तल आइपुग्यौँ है। यो ठ्याक्कै समुद्र हेर्न सक्नुहुन्छ, यति ठुलो छ, यति ठुलो होइन। ल उता उता डाँडा काँडा छ खतरा। ए क्या दामी भ्यू आएर। ल अब एकछिन टक्क चिल गर्ने हो। यहाँ फेरि गाइने दाजुहरू रहेछ दुईजना, गाउन लाग्दैछ, सही हो। ल हामी यहाँ तल जाँदैछौँ अब यहाँबाट तलबाट अझै झन् खतरा देखिन्छ नि समुद्रको मजा। तल नजिकबाट अझै लिनु पर्यो। ल यहाँ मान्छे यहाँ गइरहेको रहेछ यता।
माछा
त्यहाँ त यार लड्ला जस्तो छ यार, बिस्तारै जानुपर्छ। ल यहाँ फिसिङ गर्दै रहेछ मान्छे। ए सो यो चाहिँ समुद्र है त, एकदम ठुलो समुद्र। गहिराई कति छ यसको थाहा हुन्न। यहाँ एकचोटि खसेपछि
जता आउँछु त गर्छ खसाक्दै एउटा
ऊ चाहिँ हेर न खतरा गुफा रहेछ उयो।
यही त अनि फोटो
यहाँ मान्छेहरू पनि छ। ए उहाँ पर जुम गर्छु ल मैले, कस्तो देख्ने रहेछ समुद्र।
फोटो खिच्नुपर्छ यहाँ।
ए पुरै त्यहाँ त केही छैन यार। फोटो खिच्ने ल रेडी प्लिज।
त्यसरी होइन क्या, लेख्ने फोटो
ल मैले खिचिदिन्छु क्या, don't worry. ऊ यहाँ तलतिर जाउँ न, ऊ त्यहाँ म गएर आउँछु ल।
पर्दैन।
किन त
जाउ जाउ जाउ
त्यहाँ सही फिसिङ नै गरेर आऊ ल, कम कम कम।
जाउ जाउ
हामी अब तल जाने गाइजहरू, let's go. आऊ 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 आऊ, भरिन्छ त किन डराएको? ए
ल ल ल
ल म त ढले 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 ढले। हत्तेरीका शैली रिमाई, हत्तेरीका शैली रिमाई। ओए सही रहेछ है यहाँको यो ढुङ्गा, हेर न यस्तो हुने रहेछ यार, कस्तो कडा के यो ढुङ्गा।
अझै खसा छ हेर्न। ल ल ल पानी पर्ला पर्ला जस्तो छ त।
पानी पऱ्यो भने हामी दौडिहाल्नुपर्छ यसो साइडतिर।
म दौडिँदैन।
आऊ बिस्तारै आऊ ल, ओए ओए बिस्तारै आऊ ल, हतार नगर।
त्यो के हो र, हामी यस्तो यस्तो माउन्टेनमा त चढायो।
अँ तिम्रो भन्न सकिनँ नि खपरमा के लेखेको छ,
कस्तो कस्तो
त्यही पनि ध्यान।
यहाँबाट एउटा चाहिँ कस्तो ल जानु।
ध्यान गर्नुपर्छ त्यही पनि। सही त। ओए ल हामी नजिकै छौँ यहाँ। मैले ब्याग एकछिन यहाँ राख्छु।
त्यसमा कसला
आए खस्छ नि कि? है है ए झिल्के आयो समुद्रमा। सही छ यहाँको इन्भाइरोमेन्ट क्या। हावा, यो छालको आवाज आउँछ सर सर। अब धेरै तल त नजाउँ किनभने हल्का ख्याल गर्नुपर्छ। यतिमै ठिक छ गाइजहरू। सो यहीँ छ है समुद्र, पुरै दृश्य, मौसम पनि ठिक्कको छ होइन, जाडो पनि छैन गर्मी पनि छैन, मौसम ठिक्कको छ है। सो ओए यहीँ छौँ आएर। आम्मामा, यहाँभित्र पुग्यो भने त मान्छे त यो वेभ छ नि, पानीको वेभ, यसले त मान्छेलाई पौडी तान्नै गाह्रो बनाउँछ। यो एकदम यहाँ जानु गएपछि त गाह्रै पर्छ मान्छे निस्किन। यसको वेभ यति स्ट्रङ छ, यसको छाल
यार चाकै
के भन्छ यहाँ भ्लगमा अलि ब्यालेन्स गर न, यताउता ब्यालेन्स गर के,
सरी कस्तो अनकम्फोर्टेबल
यहाँ बस्छ यता। ल साथीहरू हामी यहाँबाट फर्क्यौँ। अब त्यहाँको दृश्य हेऱ्यो, त्यहाँको फिल गरेँ, आनन्द आयो, रमाइलो भयो। अब यहाँबाट हामी बल्ल घाम लाग्यो, स्विम गर्ने हो बस्ने हो यहाँ त होइन, उता ठाउँमा, यहाँ त ठुलो छ छालै।
घाम लाग्यो, अब स्विम गर्न मिल्छ। उतातिर हो क्या?
उता नि फोटो खिच्ने हो उता,
कहाँ यहाँ त यहाँ त खिच्नु खिच्ने
यहीँ गाना सानाहरू गाइरहेछ। ल गाइज हामी यहाँबाट निस्क्यो ल, ओके सी you. Hello साथीहरू, हामी चाहिँ त्यहाँ बिचबाट फर्केर यता हामी आज नेपाली पानीपुरी चटपटे खाएँ। अनि फेरि यता नेपाली स्टोरमा गएर यहाँ चाउचाउ साउचाउ कुरकुरे सुरकुरे पाउँ अनि छुर्पी सुर्पी ल्याएँ। त्यही हो, एक दिन फेरि जानेछौँ नेपालीहरू त्यो फुडहरू ट्राई गर्नेछौँ, त्यो बेला फेरि हामीले भ्लग बनाउँछौँ। अनि या आजको लागि यति। अब अर्को भोलि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि keep watching, keep supporting, subscribe my channel, don't forget to subscribe.
खानाको video आएन भन्थ्यो, अब खानाको खाने आयो।
अनि त्यही हो, see you in next video. केही भन्नु छ?
No thanks.
No thanks, okay, no thanks, bye bye.
Bonito.